संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि जीवी राई नेपाल आउने तयारीमा। जीवी राईलाई नेपाल ल्याउने तयारी गरिँदै कहाँ छन् त जीवी राई? यसको पुरा जानकारी। कहिले आउँदैछन् त जीवी राई? जीवी राईको चल अचल सम्पत्ति बेचेरै भए पनि सहकारीको पैसा सबैलाई फिर्ता गर्ने तयारीमा सरकार, यसरी मिलाउँदैछ च्यानल। पूर्व गृहमन्त्री सुदन गुरुङलाई फेरि पनि गृह मन्त्रालयमा ल्याउने बालेन्द्र शाह बालेन सरकारको यस्तो तयारी, यसरी हुँदैछ छलफल। बालेन शाहको सरकारमा फेरि आउँदैछन् त गृहमन्त्री सुदन गुरुङ? यसको पुरा जानकारी। देउवा दम्पतिको अन्तिम आदेशमा सर्वोच्चको ठहर, विधि र प्रक्रिया बिनाको पक्राउ स्वेच्छाचारी भयो, विधि प्रक्रिया पुर्याएर पक्राउ गर्ने तयारी गर्नुहोस्। ओलीले बनाएको पार्टी उनीहरूले सकाए, अब नयाँ ढङ्गले नगए सकिन्छौँ। एसएसपीको सरुवा तयारी, काठमाडौँका लागि तीव्र प्रतिस्पर्धा। प्रधानमन्त्री बालेन्द्र शाहले आज EU आबद्ध देशका राजदूत तथा मिसन प्रमुखसँग छलफल गर्ने, के के विषयमा हुँदैछ त छलफल? रौतहटमा हुरीले घर भत्किँदा महिलाको मृत्यु। सरकारले सुकुम्बासी बस्ती भत्क्याउन संसद छलेर अध्यादेश ल्याउने गल्ती गर्यो, महासचिव पोखरेलको जिकिर। सप्तकोशीको नदीको टापुबाट 475 किलो गाँजा बरामद। आजको मौसम पूर्व अनुमान, पहाडका केही स्थानमा मध्यम वर्षा र तराईमा तातो हावा चल्ने। जापानद्वारा बीपी राजमार्गको पिप्ले बर्खेखोला खण्डको स्थायी पुनर्निर्माण सुरु। पश्चिम स्थानीय वायु र न्यूनचापीय क्षेत्रको प्रभाव, यी स्थानमा मध्यम वर्षाको सम्भावना। प्रतिनिधि सभाको बैठक आज बस्दै 3 विधेयक प्रस्तुत गर्ने कार्यसूची। पुर्खौली ओत ढल्दा यस्तो भएको छ बिजोक। प्रधानमन्त्री शाहले आज गैर आवासीय राजदूत तथा मिसन प्रमुखसँग छलफल गर्ने, के के विषयको हुँदैछ त कुराकानी, यसको पुरा जानकारी। धानको समर्थन मूल्य निर्धारण, यस्ता छन् क्याबिनेटका 4 निर्णयहरू। श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ। प्रतिनिधि सभाको बैठक आज बस्दै सप्तकोशीको बीच टापुमा लुकाई छिपाई राखेको 475 केजी गाँजा बरामद। प्रतिनिधि सभाको बैठक बस्दै मतदाता नामावली विधेयक पारित गर्ने तयारी। आज पहाडमा वर्षा, तराईमा तातो हावा चल्ने। सहकारीको 21 अर्बको ठगलाई राज्यको संरक्षण, गोल्छादेखि पाण्डेसम्म समातिए, भेटिएनन् जीवी राई। जीवी राईलाई पक्राउ गरेर ल्याउने के गर्दैछ त सरकारले तयारी। वरिष्ठ पत्रकार किशोर श्रेष्ठमाथि निगरानी र धरपकड प्रयासको विरोध, कानुनी कारबाहीको माग। के किशोर श्रेष्ठले पैसा लिएकै हुन् त, के हो त खास कारण, यसको पुरा जानकारी हुँदैछ यसरी छानबिन। दिल्लीसँग प्रधानमन्त्रीको दूरी घटाउन रविको अग्रसरता। रवि लामिछाने लिपुलेख र कालापानीको विषयमा पनि कुरा उठाउने। विधि र संस्थागत अभ्यास तोडेको भन्दै नेकपा सिन्धुलीका नेताहरूले भटाभट छोड्न थाले। पार्टी अमेरिकासँग सम्झौता र रोक्का कोषको रिहाईबारे छलफल। इरानी टोली दोहामा पुग्यो। एकल भेट नहुने भएपछि टिम युरोप नै प्रधानमन्त्री भेट्न काठमाडौँमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत सरकारको निमन्त्रणमा 3 दिने औपचारिक भ्रमणका लागि 18 जेठमा नयाँ दिल्ली जाने भएका छन्। काठमाडौँ र दिल्लीबीच तनाव बढिरहेको बेला लामिछाने दिल्ली जान लागेका हुन्। यद्यपि भ्रमणबारे दुवै पक्षले औपचारिक घोषणा भने गरेका छैनन्। नेपाल सरकारले पनि लामिछानेको भ्रमणबारे औपचारिक रूपमा जानकारी नभएको जनाएको छ। दुवै तर्फबाट उच्च सरकारी तहमा औपचारिक भ्रमण हुन अघि लामिछानेले भारत भ्रमण गर्न लागेका छन्। काठमाडौँ र दिल्ली स्थित स्रोतका अनुसार भ्रमणको क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, केन्द्रीय सडक विभाग परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरी, विदेश सचिव विक्रम मिश्री तथा भारतीय जनता पार्टी भाजपा अध्यक्ष नितिन नवीन लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। स्रोतका अनुसार लामिछाने र मोदीबीच 19 जेठमा भेटवार्ताको प्रस्ताव गरिएको छ। यो भेटले काठमाडौँको बदलिएको राजनीतिक परिवेश दुवै पक्षले एकअर्कालाई बुझ्न र सम्बन्ध विस्तार गर्न अवसर दिने बताइएको छ। तर दिल्ली स्थित विश्लेषकका अनुसार भाजपा नेतृत्व तथा भारतीय सरकार र सुरक्षा निकायका वरिष्ठ अधिकारीहरू प्रधानमन्त्री बालेन्द्र शाह रवि लामिछानेको कार्यशैली फरक रहेकोमा जानकार रहेकाले पनि लामिछानेको भ्रमणलाई नेपालको प्रधानमन्त्रीको भ्रमणको विकल्पको रूपमा हेरिएको छ। रासपा नयाँ दल भए पनि हालैको निर्वाचनमा अत्याधिक बहुमत प्राप्त गर्यो। त्यसैले पनि दिल्लीले रासपा नेतृत्व र सरकारसँग सम्पर्क बनाउन चाहेको छ। दिल्ली स्थित स्रोतले पोस्टरलाई भन्यो, भ्रमण नेपालको नयाँ नेतृत्वसँग उच्च स्तरको सम्पर्क विकास गर्ने योजना अनुसार गरिएको छ। यसलाई पछिल्लो द्विपक्षीय तनावसँग जोड्न मिल्दैन, स्रोतले बताएको छ।
उता प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। संघीय संसद सचिवालयका अनुसार बैठकमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। साथै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 तथा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि दफादार छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। उता पूर्व प्रधानमन्त्री एवं कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले दोस्रो पटक पनि अस्वीकार गरेको छ। देउवा दम्पति विरुद्ध नोटिस जारी गर्न आवश्यक पर्ने कागजातहरू अपुग भएको भन्दै इन्टरपोलले नेपालले गरेको आग्रहलाई अस्वीकार गरेको छ। नेपाल प्रहरी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बद्ध अधिकारीहरूका अनुसार गत साता पत्र फिर्ता आएको हो। रेड नोटिसका लागि इन्टरपोललाई पत्राचार गरिदिन विभागले पहिला गरेको अनुरोधको जवाफमा कागजातहरू पर्याप्त नभएको उल्लेख गरिएकोमा दोस्रो पटक पुनः विभागले केही विवरण थप गरेर पुनः अनुरोध गरिदिन भनेको थियो। त्यसपछि वैशाख तेस्रो साता इन्टरपोललाई पत्र पठाएका थियौँ, तर दोस्रो पटकको पत्र अनुसार पनि नोटिस जारीका लागि अझै कागजात पुगेन भनेर जवाब आएको छ। विभागका एक कर्मचारीले बताएका छन्। विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा अनुसन्धानका लागि भन्दै 24 चैत्रमा जिल्ला अदालत काठमाडौँबाट देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी लिएको थियो। अदालतबाट पुर्जी जारी हुँदा देउवा दम्पति विदेशमा थिए। उनीहरू अहिले पनि विदेशमै रहेका छन्। उता नेकपा एमालेको सचिवालय बैठकमा उपमहासचिव रघुवीर महासेठ लगायतका केही सचिवहरूले अध्यक्ष केपी शर्मा ओलीले बनाएको पार्टी उनले सकाएको धारणा राखेका छन्। अध्यक्ष ओलीको निवास गुन्डुमा शनिबार बसेको सचिवालय बैठकमा उपमहासचिव महासेठले ओलीले बनाएको एमाले उनैकै कार्यकालमा सकिने खतरा बढेको औल्याएका थिए। उनले अब नयाँ ढंगले जानुपर्ने धारणा राखेको एक पदाधिकारीले बताए। अध्यक्षज्यूले एमालेलाई यहाँसम्म ल्याउनु भएको र उहाँकै पालामा एमालेको यो हविगत भयो। सचिवालय बैठकमा महासेठले भने अब एमालेलाई यसरी लैजान सकिँदैन, पुनर्गठन गरेर नयाँ रूपमा जानै पर्छ। यस्तै अर्का उपमहासचिव योगेश भट्टराईले पनि अब ओलीको नेतृत्वमा एमाले अगाडि बढ्न नसक्ने धारणा राखेका थिए। अन्य नेताहरूले मार्ग प्रशस्त शब्द प्रयोग गरे पनि भट्टराईले भने राजीनामा नै भनेको अर्का पदाधिकारीले बताएका छन्। यसअघि बालेन बोलेको महासचिव शङ्कर पोखरेलले पनि ओलीले मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका थिए। अब यथास्थितिमा अगाडि बढ्न नसकिने उनको भनाइरहेको थियो। अन्य पदाधिकारीसँगै महासचिव पोखरेलले पनि ओलीलाई एमाले नेतृत्वबाट विदा गर्नुपर्ने पक्षमा उभिएको ती पदाधिकारीले सुनाएका छन्। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दम्भ र घमण्ड अझै पनि उस्तै रहेको जिकिर गरिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले युरोपेली संघ युमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग आज संयुक्त भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री शाहले बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूसँग सामूहिक भेट र संवाद गर्ने कार्यक्रम तय भएको जनाइएको छ। प्रधानमन्त्री शाहको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सामूहिक भेटको अवसर नेपालको वर्तमान प्राथमिकता बारेमा जानकारी गराउने, द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यको विविध विषयमा छलफल केन्द्रित हुने जनाइएको छ। यसअघि चैत्र 25 गते प्रधानमन्त्री शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गरेको जनाइएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले सुकुम्बासी बस्ती भत्काउन र संसद छलेर अध्यादेश ल्याउन गल्ती गरेको बताएका छन्। वर्तमान सरकार लोकतान्त्रिक मूल्य मान्यताबाट विचलित हुँदै स्वेच्छाचारिता र अधिनायकवादतर्फ उन्मुख भइरहेको उनको आरोप रहेको छ। पार्टी सचिवालय बैठकमा निर्णय सामाजिक सञ्जालमा सार्वजनिक गर्दै पोखरेलले आम निर्वाचन 2082 पछि गठित सरकारको काम र क्रियाकलापप्रति टिप्पणी गरेका छन्। पोखरेलले सरकार गठन भए लगत्तै आफ्नो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री विरुद्ध प्रतिशोधपूर्ण पूर्वाग्रही र गैर न्यायिक व्यवहार गरेको आरोप लगाएका छन्। उनले भनेका छन्, कुनै अभियोग नै नलगाई 13 दिनसम्म हिरासतमा राख्ने काम गरियो। अभियोजनका लागि कुनै प्रमाण जुटाउन नसकेपछि हाजिरी जवानीमा रिहा गरिएको अवस्था छ, तर पनि सरकारको षड्यन्त्र जारी रहेको छ। पोखरेलले प्रतिनिधि सभामा झण्डै 2/3 नजिक समर्थन रहेको सरकारले संसदलाई छलेर शासन सञ्चालन गरी स्वेच्छाचारी अभ्यासहरू गरिरहेको दावी गरेका छन्। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई पहिचान र पुनर्स्थापनाको कुनै योजना बिना अमानवीय ढंगले विस्थापित गरेको आरोप लगाउँदै उनले अस्थायी शिविरमा राखिएका नागरिकको अवस्था अत्यन्तै दयनीय रहेको बताएका छन्। सरकारको कमजोरी ढाकछोप गर्ने उद्देश्यले शिविरहरूमा आफ्नालाई समेत भेटघाट गर्न रोक लगाइएको छ। उनले भनेका छन्, व्यवस्थापनमा सरकार असफल हुँदै गएपछि एकमुष्ट सहायता उपलब्ध गराउने नाममा उनीहरूलाई अझ असुरक्षित बनाउने काम भइरहेको बताएको छ। पोखरेलले अध्यादेश मार्फत शैक्षिक तथा प्रशासनिक क्षेत्रलाई अस्थिर र अस्तव्यस्त बनाएको दावी गरेका छन्। निष्पक्षतामा नाममा आफ्नो दलीय स्वार्थ पूरा गर्ने उद्देश्यले व्यापक पजनी सुरु गरिएको पनि उनले उल्लेख गरेका छन्। उनले अनुसन्धानको नाममा उद्योगी तथा व्यवसायीलाई नियन्त्रणमा लिएर रहस्यमय ढंगले छाड्ने गतिविधि सुरु गरिएको आरोप लगाउँदै यसबाट व्यावसायिक वातावरण थप बिथोलिएको बताएका छन्। महँगी नियन्त्रणमा सरकार असफल भएको पनि आरोप लगाउँदै पोखरेलले सर्वसाधारण नागरिकको मूल्य वृद्धिको मारमा परेको बताएका छन्। भन्सार नाकामा अव्यावहारिक कडाई गरिएको उल्लेख गर्दै उनले भारत घरयासी प्रयोजनका लागि सामान ल्याउने नेपालको नागरिकमाथि अशिष्ट व्यवहार भएको दावी गरेका छन्। त्यस्तै हाल नेपालको पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भूभागमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल गण्डकी प्रदेश लगायत देशका हिमालय पहाडी भूभागमा साधारण बादल लाग्ने तथा बाँकी तराईको भूभागमा मुख्यतया मौसम सफा रहेको छ। गण्डकी प्रदेशको धेरै स्थानमा तथा कोशी र बागमती प्रदेशका केही स्थानहरूमा चट्याङ सहित मध्यमसम्मको वर्षा भइराखेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईको भागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा केही स्थानमा, मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षा पर्ने भएको छ। साथै तराईको लुम्बिनी क्षेत्रको भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागमा तातो दिन हुने सम्भावना रहेको छ। मध्य प्रदेश, कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागमा थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ। आज राति कोशी र मध्य प्रदेशको केही स्थानमा, बागमती, गण्डकी र प्रदेशको केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। उता श्रीमतीको हत्या गरेको आरोपमा खोटाङका एक युवक सोमबार पक्राउ परेका छन्। जिल्लाको साकेला गाउँपालिका 1 बाजे च्याङ डाँडा धमिराका 33 वर्षीय राजकुमार राई हत्याको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय खोटाङका अनुसार जेठ 8 गते राति 11:55 बजे कुटपिट गर्दा 28 वर्षीय श्रीमती शान्ति चर्मकार राईको मृत्यु भएको अनुसन्धानबाट खुलेको सदरमुकाम दिक्तेलबाट खटेको टोलीले उनलाई पक्राउ गरेको छ। उनलाई सोमबार नै सदरमुकाम जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। हत्या आरोपमा राईमाथि कर्तव्य ज्यान मुद्दाको खोटाङ जिल्ला अदालतबाट म्याद थप लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी प्रवक्ता इन्सपेक्टर निराजन बस्नेतले बताएका छन्। उता सरकारी संयन्त्रकै सहयोगमा 5 वर्ष अघि फरार रहेका जीबी राईलाई कम्पनीहरू भने अहिलेसम्म पनि निरन्तर सञ्चालन भइरहेका छन्। एक दर्जन सहकारी संस्थाबाट सर्वसाधारणको 21 अर्बभन्दा बढी रकम ठगी गरेका राई मलेसियामा भएको नेपाल प्रहरीले पत्ता लगाए पनि हालसम्म पक्राउ परेका छन्। तर सहकारीमा जनताले बचत गरेको पैसा लगेर उनले खोलेको नेटवर्किङ लगायतका काम गर्ने व्यक्ति कम्पनी भने अहिले पनि निरन्तर सञ्चालन भइरहेको पाइएको छ। सहकारी ठगीमा जीबी राईको संलग्नता पुष्टि भए यता प्रधानमन्त्री नै 4 जना बनिसके। उनी विरुद्ध देशको विभिन्न अदालतमा मुद्दा दर्ता छन्। तर पनि अर्बौं रकम अपचलनको संलग्न जीबी राईले पक्राउ गरेर सरकारले ल्याउन सकेको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, सहकारी प्राधिकरण, प्रहरी अदालत, प्रदेश तथा स्थानीय तहमा यताबाट र उताबाट यात्रामा मात्र पठाइएको अवस्था छ। जीबी 9वटा सहकारीको बचत अपचलनमा संलग्न छन्। बचतकर्ताको करिब 21 अर्ब रुपियाँ बराबरको बचत अपचलन गरेर फरार जीबीसँग सिंगो राज्य संयन्त्र निरीह बनेको देख्दा अचम्म लागेको स्वर्णलक्ष्मी सहकारीका पीडित संघर्ष समिति संयोजक सुमन खनालले बताएका छन्। सरकारले एकजना आफ्नो नागरिकलाई नियन्त्रणमा लिन कहाँ छ, के गर्दैछ भन्ने विवरण नै नपाउने भन्ने पनि हुन्छ र उनले प्रश्न गरेका छन्। उता समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त 4 सहकारी ऋणीको नाम सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित 4वटा सहकारी संस्थाको ऋणीको नाम सार्वजनिक गरेको जनाइएको छ। समितिले सोमबार सूचना जारी गर्दै सरकारबाट 20/2080 चैत्र 19 गते समस्याग्रस्त घोषित भएका धेतुङ बहुउद्देश्य सहकारी संस्था लिमिटेड, तपाई हाम्रो बहुउद्देश्य सहकारी संस्था लिमिटेड, नागरिक कल्याण बहुउद्देश्य सहकारी संस्था लिमिटेड र आइडियल यमुना बहुउद्देश्य सहकारी संस्था लिमिटेडका ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिको पछिल्लो निर्णय अनुसार उपलब्ध ऋण विवरणमा आधारमा नामावली सार्वजनिक गरिएको छ। साबिकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका ऋणीलाई सप्रमाण कार्यालयमा उपस्थित हुन समितिले आग्रह गरेको छ। यसैगरी हालसम्म ऋण चुक्ता नगरेका ऋणीलाई यथाशीघ्र बुद्धनगर स्थित समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न निर्देशन दिएको छ। तोकिएको समयसीमाभित्र ऋण चुक्ता नगरेमा कानून बमोजिम कडा कारबाही गरी असुल गरिने समितिद्वारा जारी सूचनामा उल्लेख गरिएको छ।
उता काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा विभिन्न वडाहरूमा हाइली पेथोजेनिक एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू रोग पुष्टि भएपछि नगरपालिकाले उच्च सतर्कता अपनाउन सार्वजनिक अपिल गरेको जनाइएको छ। नगरपालिकाले सोमबार सूचना जारी गर्दै वडा नम्बर 2, 3 र 4 मा बर्ड फ्लू देखिएपछि उक्त क्षेत्रका पन्छी र पशु पन्छीहरूको आहार लगायत वस्तुहरू नष्ट गरी संक्रमण नियन्त्रणको कार्य तीव्र पारिएको जनाएको छ। सूचनाको अनुसार संक्रमण देखिएका क्षेत्रमा रहेका हाँस, कुखुरा, बट्टाई, लौकाट लगायतका पन्छीहरू, अन्डा र दानालाई सुरक्षित रूपमा नष्ट गरी खाल्डोमा गाड्ने र सो क्षेत्रलाई निसङ्क्रमण गर्ने कार्य भइराखेको छ।